गौतम बुद्धले भन्नुभएको छ, मैले मेरो जीवनमा इतिहासमा के गरेँ भन्नुभन्दा पनि मैले अब वर्तमान र भविष्यमा के गर्नेछु भन्ने कुरा मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर गौतम बुद्धले भन्नुभएको छ। नमस्कार, म सरोज उप्रेती यतिखेर केही मिठा बात गरौँको तेस्रो श्रृङ्खलाबाट बोलिरहेको छु। आजको यस बसाइको क्रममा तपाईँहरू सम्पूर्णलाई म एउटा नयाँ प्रेरणादायी कथा लिएर आएको छु। कथा एउटा पौराणिक कथा हो र यस कथामा एकजना प्रसिद्ध राजा हुन्छन्। राजा कस्ता राजा भने उनी चाहिँ एकदमै साम्राज्यवादी विचार भएका, साहसी, एकदमै अटल साहसी र साम्राज्यवादी विचार भएका राजा हुन्छन्। राजा प्रत्येक राज्यमा आक्रमण गर्ने, त्यहाँका जनतामाथि विजय प्राप्त गर्ने, त्यहाँ एउटा नयाँ राज्य बनाउने र फेरि राज्य बनाउने क्रममा नयाँ नयाँ अन्य राज्यहरूमा जाने, त्यस अभियानमा लागि परेका राजा हुन्छन्। यसै क्रममा राजा एउटा नयाँ राज्यमा पुग्छन्, त्यहाँका एक्जिस्टिङ राजालाई आक्रमण गर्छन्, विजय प्राप्त गर्छन् र त्यो राज्यलाई आफ्नो अधीनमा राख्छन्। जब त्यो राज्य आफ्नो अधीनमा हुन्छ र त्यो राज्यप्रतिको, त्यहाँका जनताप्रति र त्यहाँको सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिइसकेपछि राजा चाहन्छन् त्यहाँका जनतासँग एउटा सुमधुर सम्बन्ध बनाऊ र उनले एउटा ठुलो सभा बोलाउँछन्। सभामा उनले त्यस राज्यका सम्पूर्ण जनताहरू, त्यहाँका ठुला ठुला ओहदामा बसेका सम्पूर्ण व्यक्तिहरूदेखि जनता, each and every individual are requested to be here भनेर राजाले बोलाउँछन् सबैजनालाई। जब त्यस राज्य सभामा सम्पूर्ण व्यक्तिहरू आउँछन्, एकजना किसान पनि आउँदैनन्। किसानको सहभागिता नभएको देखेपछि राजालाई त खासै थाहा हुँदैन, तर त्यहाँका उच्च पदस्थ व्यक्तिहरूले थाहा पाउँछन् कि किसान आएन। किसान किन आएन त भन्ने कुरामा राजाको मन त्यतातिर तानिन्छ र उनले आफ्ना त्यहाँका सेनाहरूलाई पठाउँछन् किसानको घरसम्म बुझ्नका लागि कि किसान किन आएनन् त मेरो राज्यमा, यति ठुलो सभा हुँदैछ, म यति वीर छु, मदेखि त सबै डराउनु पर्ने, किन किसान आएन मेरो राज्यमा भन्ने एउटा जिज्ञासा राजामा जाग्यो र उनले आफ्ना सेनाहरूलाई पठाए। जब सेनाहरू किसानको घरमा पुगे, किसान आफ्नो गाईलाई घाँस हाल्दै थिए। गाईलाई घाँस हालिरहेका किसानले के गरे त भन्दा जब सेना आउने बित्तिकै उनी अलिकति पनि डराएनन् र सेनाहरूले सोधे, यत्रो ठुलो राजाले सभा राखेका छन्, तँलाई जानु पर्दैन भनेर गाली गरेपछि किसानले भने, हिम्मत होस् त राजा नै यहीँ आउन्, म किन जाउँ राजासम्म भनेर किसानले राजालाई यस्तो भनेको सुनेपछि त्यस सेनाहरू चाहिँ एकदमै रिसले चुर भएर राजासम्म पुगेर रिपोर्टिङ गरिदिए, तपाईँप्रति त किसानको खासै राम्रो मानसिकता रहेनछ, किसानले त तपाईँलाई हेप्दो रहेछ, त्यो मुला राजा यहाँ होस् म किन आउनु भने जस्तो कुरा पो गरे त किसानले भनेपछि सर्लक्कसँग राजा चाँडोभन्दा चाँडो सभा सकाएर किसानकोमा गए। किसानकोमा गएपछि त मुला पाजी, मैले यति धेरै राज्यहरू अतिक्रमण गरिसकेँ, यति धेरै राज्यहरू मेरो हातमा छन्, आज म यति धेरै धनी छु, म यति धेरै साहसी छु, मसँग यति धेरै रिसोर्सेसहरू छ, त मलाई हेप्ने त किन आउँदैनस् म भएको ठाउँसम्म भनेर जब राजाले भने, किसानले मुसुक्क हाँसेर भन्यो, राजा साहेब, मेरो आफ्नै क्रियाकलापहरू हुन्छन्, मैले गर्नुपर्ने आफ्नै चिजहरू हुन्छन्, तपाईँले कहिले बोलाउनुहुन्छ म त्यहीले आउन त सक्दिनँ राजा साहेब, मेरो जिन्दगी मलाई मेरै तरिकाले जिउन दिनुहोस् भनेर किसानले भनेपछि, म तेरो राज्यको राजा हुँ, मैले बोलाएका सभाहरूमा नगएर त कहाँ जान्छस्? अनि किसानले फेरि मुसुक्क हाँसेर सोध्छ राजालाई, राजा साहेब मलाई भन्नुहोस्, तपाईँले यति ठुला अभियानहरू किन चलाइरहनु भएको छ? र राजालाई सोध्छ, अब यसपछि तपाईँ के गर्नुहुन्छ? मैले यो राजा आफ्नो अधीनमा राखिसकेँ, यो राज्य मैले आफ्नो अधीनमा राखिसकेँ, म अब अर्को राज्यमा जान्छु, त्यसलाई पनि अधीनमा राख्छु, अर्को राज्यमा जान्छु, त्यसलाई पनि अधीनमा राख्छु। किसानले फेरि मुसुक्क हाँस्दै सोध्छ, कहिलेसम्म अधीनमा राख्नुहुन्छ र अब कुन कुन, अब त्यसपछि के गर्नुहुन्छ? राजा भन्छन्, म पुरै यो एसियालाई मेरो अधीनमा राख्न चाहन्छु। किसान फेरि मुसुक्क हाँस्छ, मान्नुहोस् एसिया तपाईँको अधीनमा भयो, त्यसपछि के गर्न चाहनुहुन्छ? त्यसपछि फेरि राजाले भन्छ, म यो पुरै विश्वलाई आफ्नो अधीनमा राख्न चाहन्छु र विश्वको म राजा बन्न चाहन्छु। किसानले मुसुक्क हाँस्छ, मान्नुहोस् म भगवान हो एकछिनको लागि र मैले तपाईँलाई विश्व नै दिएँ, तपाईँ अब विश्वको राजा हुनुहुन्छ, अब भन्नुहोस् त्यसपछि के गर्नुहुन्छ? अनि राजाले भने, जब विश्वै मेरो हातमा छ भने अब मलाई के को कमी, म यो सम्पूर्ण विश्वको राजा छु भने मलाई सबै कुरा पुग्यो, म अब आराम गर्छु, म अब विश्राम गर्छु भनेर राजाले भन्छन्।
अब किसान मर्ने गरी हाँस्छ, खित्का छाडेर हाँस्छ। त्यसपछि राजा आश्चर्यचकित हुँदै सोध्छन्, किन यसरी हाँसिरहेको छस्? र किसानले भन्छन्, आखिरमा गएर तपाईँलाई पनि आराम नै गर्नु रहेछ, तपाईँलाई पनि सन्तुष्टि नै लिनु रहेछ र खुसी नै हुनु रहेछ भने त्यो त म अहिले नै गरिरहेको छु। आउनुहोस्, बरु मेरो यो सानो झुप्रो भए पनि मसँगै झुप्रोमा बस्नुहोस्। तपाईँले आजभन्दा 50 वर्षपछि गर्ने कुरा मैले आजै गरिरहेको छु, मसँगै बस्नुहोस्। भनेपछि राजाको दिमागमा एउटा करेन्ट आएछ। यति आश्चर्यचकित भएछन् कि राजा, उनले त त्यो पर्सपेक्टिभबाट सोचेकै थिएनन्। र त्यसमाथि पनि किसानले फेरि हाँस्दै के सोचिदिएछन् भन्दा, एक दिन तपाईँको पनि मृत्यु हुन्छ र मेरो पनि मृत्यु हुन्छ, तर फरक के हुन्छ भन्दा मृत्यु भइसकेपछि तपाईँभन्दा धनी म हुन्छु। जब तपाईँको मृत्यु हुन्छ, तपाईँले जिन्दगीभर कमाएका यति धेरै राज्यहरू सबै तपाईँले जिन्दगीमा जे कमाउनु भयो त्यो सबै छाडेर जानुहुन्छ। तर जब मेरो मृत्यु हुन्छ, मैले जिन्दगीभर जति सन्तुष्टि लिएँ, साना साना काम गरेर जति खुसी लिएँ, त्यो मेरो आत्मामा म लिएर जान्छु। मृत्युपछि तपाईँभन्दा धनी म हुन्छु। वास्तवमा राजा त तपाईँ होइन, मलाई पो भन्नुपर्ने होइन र भनेपछि राजा एकदमै भावुक भए। उक्त किसानलाई अँगालो मारेर आफ्नो राजदरबारतर्फ फर्किए। 2 दिनसम्म राजा तपस्यामा बसे। कथा पौराणिक हो, कथा काल्पनिक हो, तर कथामा भएको सन्देश सत्य हो। सन्देश के हो भने हामीले हाम्रो जीवनमा एकदमै ठुलो लक्ष्य र एकदमै ठुलो त्यो सेन्ट्रल पोइन्ट खोज्दै गर्दाखेरि त्यसप्रतिको महत्वाकांक्षाले हामीले हाम्रो जीवनमा भएका साना साना चिजबाट लिनुपर्ने सन्तुष्टि र खुसीहरू नलिरहेको अवस्था हो। हामीलाई हाम्रो अभिभावकहरूले पनि त्यसरी नै ग्रो गराउनु भएको छ, भन्नुभएको छ कि तैँले यति मात्र पढाइमा यति ल्याइस् भने तेरो लागि काफी छैन, यो तेरो लिमिट भनेको यत्रो हो। अथवा तपाईँ जतासुकै जानुहोस्, पैसाको मामलामा त यति धनी भएर काफी छैन, तेरो लिमिट भनेको यति हो भनेर हामी त्यो धन सम्पत्ति नाम कमाउने लालचमा हामीले आफ्नो जिन्दगीमा त्यति धेरै चिजहरू कमाउने लालचमा सम्पूर्ण जिन्दगी समर्पित गरेका हुन्छौँ। तर हामी साना साना चिजबाट सन्तुष्ट र खुसी भने हुन सक्दैनौँ। खुसी र सन्तुष्टि भनेको सानै चिजबाट लिने हो। ठुलो ठुला चिजहरू भनेका जति नै तपाईँ लिँदै जानुहोस्, तपाईँको जीवन तपाईँ मृत्यु हुने बेलासम्म पनि तपाईँलाई मेरो जिन्दगी भर्खरै आधा भए जस्तो लाग्छ यदि तपाईँले कुनै पनि कुरामा खुसी र सन्तुष्टि लिनुभएको छैन भने। आजको लागि भने मैले यही कथा सुनाएर आशा गरेको छु तपाईँलाई यो कथाले अलिकति भने पनि तपाईँको जीवनमा फरक पारेको छ। यदि यसले तपाईँको जीवनमा अलिकति फरक पारेको छ र केही सन्देश प्रवाह गरेको छ भने आफू सुन्नुहोस् र अरूलाई पनि सुनाउनुहोस्। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै, हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै, यस्तै कथाहरू सुन्नका लागि केही मिठा बात गरौँको नयाँ नयाँ श्रृङ्खलाहरू प्रति अपडेटेड रहिरहन विनम्र अनुरोध गर्दै आजका लागि भने बिदा माग्न चाहन्छु। हवस् त नमस्कार, हजुरहरूको रात शुभ रहोस्। नमस्कार। स्वामी विवेकानन्दले एकपटक भन्नुभएको छ कि यदि तिमी आफ्नो जीवनको सबैभन्दा उत्कृष्ट व्यक्तिसँग राम्रो सम्बन्ध राख्न चाहन्छौ भने दिनको एकपटक कम्तीमा तिमी आफैसँग बोल, किनभने तिम्रो जीवनको सबैभन्दा उत्कृष्ट व्यक्ति भनेकै तिमी नै हो। सबैलाई नमस्कार। केही मिठा बात गरौँको चौथो श्रृङ्खलाबाट उपस्थित भएको छु म सरोज उप्रेती। आजको क्रममा तपाईँहरू सम्पूर्णलाई मैले एउटा नयाँ प्रेरणादायी कथा लिएर आएको छु। सधैँ झैँ केही मिठा बात गरौँको नयाँ नयाँ श्रृङ्खलामा नयाँ नयाँ प्रेरणादायी कथा लिएर आउने मेरो यो नियमित प्रयास जारी छ। आज तपाईँहरू समक्ष एउटा नयाँ कथा लिएर आएको छु। कथा कसको भने कथा विराजको। विराज एकदमै बुद्धिवानी, मेन्टल हिसाबले पनि ऊ एकदमै इन्टेलेक्चुअल र फिजिकल हिसाबले पनि दौडहरूमा प्रतियोगिताहरूमा विराज सधैँ कुनै एउटा नयाँ श्रेणीमा बसिराख्ने, कहिले प्रथम हुने कहिले द्वितीय हुने, दौडमा पनि राम्रो र इन्टेलेक्चुअली पनि एकदमै राम्रो विराज। र विराजले तर समाजप्रति, समाजमा कस्तो छ, अरूसँग कतिको घुलमिल हुन्छ र उसको नैतिक ज्ञान कति छ भन्ने त्यस समाजका एकजना बुद्धिजीवी वृद्ध बुबालाई जान्न मन लागेछ। र उनले विराजलाई एक दिन विराजको घर जानुभएछ। उहाँ विराजको घर गएर एउटा प्रश्न गर्नुभएछ, म तिमीलाई एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसनमा तिमीले केही भन्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, म हेर्न चाहन्छु, बुझ्न चाहन्छु तिमी त्यो सिचुएसनलाई कसरी डिल गर्छौ। र उनले विराजलाई एउटा सिचुएसन दिनुभएछ। सिचुएसन के भने उनले विराजलाई के भन्नुभएछ भन्दा, तिमीलाई म कुनै पनि एउटा कुरा यस्तो कुरा दिन्छु कि जुन कुरा तिमीले त्यति नै राख्नु, तर तिमीले त्यसको दोब्बर चाहिँ आफ्ना साथीलाई दिनु। जब विराजले सुने कि कुनै पनि कुरा मलाई चाहिँ त्यति नै दिने तर त्यसको दोब्बर साथीलाई दिने, पक्कै पनि म राम्रो कुरा चाहिँ त्यो गर्दिनँ, किनभने म मेरो साथीलाई खतरा कुरा त दिन चाहन्न, त्यो पनि मभन्दा दोब्बर। त्यसपछि उसले भन्यो, ल त्यसो भए तपाईँ मेरो एउटा आँखा फुटाइदिनुहोस्। विराजले त्यसो भने सुनेपछि ती वृद्ध व्यक्ति एकदमै आश्चर्यचकित भए। आँखा फुटाइदिनुहोस् भन्छ, एउटा आँखा उसले फुटाइदिनुहोस् भन्नुको तात्पर्य मेरो साथीको दुइटै आँखा फुटाइदिनुहोस् भनेको हो। भनेपछि उसमा नैतिक शिक्षा भने एकदमै कमी रहेछ भन्ने महसुस गरेर ती वृद्ध व्यक्तिले भने, होइन मैले त मजाक मात्र गरेको, तिमीलाई यत्तिकै जिस्किएको, त्यही पनि धन्यवाद है तिमीले पार्टिसिपेट गर्यौ भनेर उनी फर्किए। अर्को एक दिन समाजका मुखिया जस्ता ती वृद्ध व्यक्तिले एउटा ठुलो सभा आयोजना गरे। सभा दौड प्रतियोगिता सम्बन्धी थियो र उक्त सभामा उनले विराजलाई पनि बोलाए, किनभने उनलाई थाहा थियो विराज दिमागले मात्र तेज होइन, दौडन पनि एकदम तेज थियो। र उनले त्यहाँ बोलाएर विराज आइपुग्यो, म पनि यस दौड प्रतियोगितामा भाग लिन्छु भन्दै। उक्त वृद्ध व्यक्तिको इन्टेन्सनै त्यही थियो कि विराजलाई त्यस दौड प्रतियोगितामा भाग लिनै लगाउँ। जब विराजले पनि म लिन्छु भन्यो नि, अनि उनले के सोचे भन्दाखेरि ल एउटा प्रतियोगिता होस्, तीनजना अन्य एकदमै फास्ट दौडाउने अरू व्यक्तिसँग विराजको पनि प्रतियोगिता भयो। विराज प्रथम भयो। सबैजनाले चियर्स गर्न थाले, सबैजनाले कराउन थाले, विराजको नाम लिन थाले। विराजले जित्यो भनेर भिक्ट्रीमा सबैजनाले वाह विराज वाह विराज भन्न थाले। विराजले फेरि भन्यो, कोही छ जसको हिम्मत कि मसँग प्रतिस्पर्धा गर्न सकोस्? र दोस्रो चरणमा उक्त वृद्ध व्यक्तिले फेरि अन्य दुईजना एकदमै खतरा कुद्नेहरूसँग प्रतिस्पर्धा गराए। विराजले फेरि पनि जित्यो। फेरि पनि सबैले विराज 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 भनेर गाउँभरि हल्ला हुन थाल्यो र उसलाई त्यो आत्मसन्तुष्टि मिलिरहेको थियो विराजलाई। र विराजले फेरि भन्यो, कोही छ जसले मसँग प्रतिस्पर्धा गर्न सकोस्? अब वृद्ध व्यक्तिले सोचे विराजलाई कसरी नैतिक शिक्षा सिकाउने, र उनले भने ल फेरि पनि एकपल्ट प्रतिस्पर्धा गराउँ। र उनले विराजको साइडमा दुईतिर साइडमा एकतिर अन्धो व्यक्ति भने अर्कोतिर चाहिँ अलिकति हिँड्न नसक्ने अरू वृद्ध भएकी एकजना बुढी आमालाई त्यहाँ राखिदियो र दुईजना सँगसँगै विराजसँगै दौडियो। र विराज दौडियो दौडियो, ती वृद्ध व्यक्ति र ती अन्धो व्यक्ति आधीसम्म नपुग्दैखेरि विराज पुगिसकेको थियो आफ्नो डेस्टिनेसनमा। उसले जित्यो, विजय प्राप्त गर्यो। तर अन्य त्यहाँ हेरिरहेका क्राउडहरूले चाहिँ उसलाई विराज विराज भनेर कराएनन्, चियर्स गरेनन्, अलिकति उसको विजयमा एउटा महोत्सव जस्तो मनाएनन्। अनि विराजलाई अचम्म लाग्यो, मैले जित्न त मैले फेरि पनि जितेको हो, त्यही पनि कसैले पनि मलाई अहिले चाहिँ विराज भनेर भनेन, किन होला भने जस्तो विराजमा त्यो महसुस भयो। र चौथो पटक फेरि ती वृद्ध व्यक्तिले फेरि एकपटक प्रतिस्पर्धा होस् भनेर विराजलाई बोलाए र तिनै वृद्ध आमा र अर्को एकजना व्यक्तिहरूसँग जो चाहिँ पहिलेदेखि नै अलिकति अशक्त थिए तीसँग फेरि प्रतिस्पर्धा विराजको भयो। र विराजको प्रतिस्पर्धा गराउँदा यसपटक चाहिँ के शर्त राखियो भन्दा, प्रतिस्पर्धा त गर, तर यसपटक भने तिमीले हात समातेर हिँड्नुपर्छ, तिनैजना हात समातेर हिँड्नुपर्छ र गन्तव्यमा पुग्दा तिनैजना एकैपटक पुग्नुपर्छ। यसपटक विराजले त्यसै गर्यो र विराजले त्यसो गरेको देखेपछि के भयो त भन्दा विराज आफ्नो डेस्टिनेसन लाइनसम्म पुग्यो। डेस्टिनेसन लाइनसम्म पुग्ने बित्तिकै विराजलाई चाहिँ सबैजनाले विराज विराज भनेर फेरि पहिलाको जस्तै गरी चिच्याए कराए, विराजले जितेको प्रति खुसी व्यक्त गरे। तर यसपटक खुसीको कारण के थियो भन्दा ऊ उक्त अन्धो व्यक्ति र उक्त वृद्ध आमा सँगसँगै गएर डेस्टिनेसन लाइनमा पुगेको थियो र जितेको थियो। कथाको भनाइ सार के हो भने जिन्दगीमा हामीले बरु आफ्नो शत्रुहरूले जितुन् अगाडि बढुन् भनेर छाडिदिनुपर्छ, तर आफ्ना आफन्त मित्र र दिनदुखीहरूलाई कहिले पनि पछाडि छाड्नु हुँदैन। हामीले आफू सँगसँगै अगाडि बढ्नुपर्छ, किनभने आफन्तसँग जित्नु, मित्रसँग जित्नु र दिनदुखीसँग जित्नु भनेको त्यो जित होइन, त्यो हार हो। तर पछिल्लो समय हामी कहाँ एउटा यस्तो संस्कार के डेभलप भएको छ भन्दा तपाईँ प्रथम हुनुभयो, तपाईँ कुनै पनि खेलमा जित्नुभयो अथवा तपाईँले उन्नति गर्नुभयो भने सबैभन्दा बढी रिस तपाईँका आफन्तहरू, तपाईँका मित्रहरूले नै गरिरहेका हुन्छन्। जबसम्म हामीले आफ्नो आफन्तको बारेमा राम्रो सोच्दैनौँ, आफ्नो मित्रको बारेमा राम्रो सोच्दैनौँ र समाजका दिनदुखीका बारेमा राम्रो सोच्दैनौँ भने हामीले राम्रो सोच्छौँ चाहिँ कसको बारेमा? त्यसैले तपाईँ र म कति असल र कमसल भन्ने पनि त्यस आधारमा निर्धारित हुन सक्दछ। आजको लागि भने प्रेरणादायी कथाको यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। तपाईँहरूलाई यस कथाले अलिकति मात्र पनि असर पार्यो भने आफू सुन्नुहोस् र अरूलाई पनि सुनाउनुहोस्। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अहिलेका लागि भने बिदा माग्न चाहन्छु। हवस् त नमस्कार, यहाँहरूको रात शुभ।